अलिकति सन्चो पनि भएन जस्तो लाग्यो मलाई।
म चाहिँ अहिले ठिक छु, मेरो मम्मी बाबा ठिक हुनुहुन्न, अनि त्यही कारणले गर्दाखेरि अलि मनमा डरहरू भइरहेको हुन्छ।
बुझ्दै हुन्थ्यो भन्ने छ,
बुझिदिए हुन्थ्यो, मैले पनि त गाह्रो गरेर गरिरहेको छु, तर मनमा चाहिँ अलिकति अलि धेरै नै रिसेन्टली चाहिँ अलिक डरहरू बढिरहेछ मनमा चाहिँ, केही हुने पो हो कि जस्तो हुन्छ नि। अब मम्मीको झन् 3 ठाउँमा प्यारालाइज भएको छ भन्नुभएको छ दिमागमा, बाबाको नसै सुकेको दिमागको, अनि त्यो हिसाबले चाहिँ मनमा जहिले डरहरू बढिरहेको छ नि त, के हुने हो कि।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
उसलाई के अरे झन्डैले शोभना भन्ने थाहा छ नि मान्छेहरूलाई, नाम त थाहा छँदै छ नि होइन।
शोभना अनि खुसी लाग्छ किनकि शोभना नाम हत्तपत्त मान्छेहरूले भन्दैन नि त नि।
मैले म I come back to that. मलाई के अरे मिकासालाई नाम कसले राख्छ अरे बाई the way, Mikasa भनेर?
मिकासा भनेर अब आफैले राखेको हो, गेममा हो क्या, खास गरी गेममा राखेको मिकासा मात्रै नाम राखेँ त्यहीँबाट हो।
आफैले।
बहिनीले मोमो धेरै खान्छ अरे, मोमो कासा हो कि के भनेर भन्दै थियो मलाई एकजनाले, अनि त्यसपछि त्यो पनि राखेको थियो
मोमो कासा मेरो निकनेम मोमो कासा हो।
मोमो धेरै उ गरेर।
मोमो खाएको धेरैले अब मलाई चाहिँ हेर्न एकदम रमाइलो मान्छन्, धेरै राम्रो भ्युज पनि गएको छ नि त मोमोमा, अनि मोमो कासा चाहिँ निकनेम राखेको छु मैले युट्युब।
ओ my God, कतिवटा मोमो हो यो?
अस्ति भर्खरको 100 पिस छ।
खाएको चाहिँ कतिवटा?
सबै खाएको छ भिडियोमा, कस्तो हेर्नु
10 प्लेट मोमो।
10 प्लेट।
ल ओके
अब काउन्टमा चाहिँ 97वटा छ भन्नुभएको छ।
ओके, सो यसमा जाउँ है त, वान बाई वान है त, वान बाई वान है त। हेल्थ
हेल्थ
थाहा थियो दाइले यो सोध्छ भनेर होइन, हेल्थ को वरि हुन्छ कहिलेकाहीँ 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 लाग्छ?
भइरहेको हुन्छ, त्यही भएर म एक दिन दुई दिन बिराएर मात्र भिडियो हाल्छु, तर भिडियो नहाल्ने दिनमा पनि मुखले खाम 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 भइरहेको छ क्या मलाई चाहिँ, एकदम खाने बानी लागेको छ, अनि बडी अलिक कन्ट्रोल गर्न नसक्ने भएको छ खानेकुरामा, अनि वेट पनि गेन भइसक्यो मेरो, 60 केजी भइसक्यो नि त म, अब 47बाट स्टार्ट गरेको। अब त्यही हो खानेकुराहरूमा। हेल्थमा चाहिँ अब कोलेस्ट्रोल बढेको थियो मेरो, अनि त्यहाँबाट अलिक डर भएको थियो बिचमा, त्यो धेरै नुडल्सहरू खान्थेँ क्या मैले, त्यो भिडियो नबनाउँदा नि जाडो महिनामा अब त्यो रामेनहरू एकदमै मनपर्ने मलाई, फेरि त्यहीहरू खाँदाखेरि वेटहरू एकदमै गेन भएको थियो, अनि त्यही भएर अहिले एकदमै कन्ट्रोल गर्दैछु सबै कुराहरू।
सुरुमा त थाहा थिएन होला नि त होइन, भिडियो पनि बनायो, लाइक पनि आयो, सब्सक्राइबर्स पनि बढ्यो, ठिक छ भन्यो होइन, तर ग्रेजुअली हेल्थ कम्प्लिकेसन्स त अलिअलि त आउनु थालेपछि त कसलाई भन्ने कि फेरि डक्टरलाई भन्ने कि कसलाई सेयर गर्ने कि?
त्यस्तो भन्दा नि म गइरहन्थेँ चेकअप गर्नलाई। अब लास्ट टाइम चाहिँ अब दिदीले पनि भन्नुभएको थियो एकचोटि चेकअप गर गएर, म अलिकति एकदम केयरलेस मान्छे हो क्या, अनि दिदीले मलाई भन्नुभएको थियो, अनि दिप पनि छ मलाई अब त्यो सपोर्ट गर्ने, हामी दुईजना गएको थियौँ, कोलेस्ट्रोल बढेछ, भिटामिन डी त छँदै थिएन बडीमा, अनि त्यहाँबाट अलिक झन् डर भयो मनमा, त्यहाँबाट एकदमै कन्ट्रोल अलिकति म नि डेली भिडियो हालौँ न भनेर एक टाइममा चाहिँ एकदम डेली भिडियो हालेको थिएँ मैले पनि, त्यहाँबाट मेरो अलिकति हेल्थ झन् बिग्रियो। त्यसमा चाहिँ मेरो घरमा अलिक राम्रो पनि छैन नि त सिचुएसनहरू, सबै कुराहरू हेर्नु परिरहेको हुन्छ, अनि त्यही हिसाबले अलिकति बिस्तारै बिस्तारै डाउनै छु। भिडियो नबनाए अहिले 3-4 दिन भइसक्यो मैले, अलि त्यस्तै त्यस्तै छ मेरो पनि।
अलिकति सन्चो पनि भएन जस्तो लाग्यो मलाई।
म चाहिँ अहिले ठिक छु, मेरो मम्मी बाबा ठिक हुनुहुन्न, अनि त्यही कारणले गर्दाखेरि अलिक मनमा डरहरू भइरहेको हुन्छ। अब आफूलाई के लाग्छ, भर्खर त 22 वर्ष भयो होइन, अब केही भइहाल्यो भने घरमा के गर्ने, म अब एउटा कोठामा त बस्दिनँ थियो होला नि त, म अब कमाइरहेको छु, म अब आफ्नै कोठा खोजेर जान पनि त सक्छु, तर म गएँ भने घर के हुन्छ, होइन म जान्छु एक दिन त, अझ पनि कोठा हेरिरहेको छु तर जानै सक्दैन, मनले जानु मान्दैन है। अब घर आफ्नै घर त हो, तर बाबामम्मीलाई कोठा दिनु न भने नि अब उहाँहरूले पनि सक्नुहुन्न नि त। अनि त्यही कुराले अब छोडेर जान चाहिँ एकदमै डर लाग्छ, अब माया लाग्छ है। त्यही कारणले अब बाबा मम्मीहरू पनि अब अलिकति टेढो टाइपको हुनुहुन्छ कि, गाली मात्रै गराउनुहुन्छ। अनि मलाई नि कस्तो एकछिन मात्रै रिस पनि उठ्छ, झर्किदिन्छु, फेरि आफूलाई नराम्रो लाग्छ है। त्यही हो,
बुझ्दै हुन्थ्यो भन्ने छ।
बुझिदिए हुन्थ्यो, मैले पनि त गाह्रो गरेर गरिरहेको छु। तर मनमा चाहिँ अलिकति अलि धेरै नै रिसेन्टली चाहिँ अलिक डरहरू बढिरहेछ मनमा चाहिँ, केही हुने पो हो कि जस्तो हुन्छ नि। अब मम्मीको झन् 3 ठाउँमा प्यारालाइज भएको छ भन्नुभएको छ दिमागमा, बाबाको नसै सुकेको दिमागको। अनि त्यो हिसाबले चाहिँ मनमा जहिले डरहरू बढिरहेको छ नि त, के हुने हो कि। बाबा चाहिँ फेरि लास्टै हुन्छ क्या, अब खडुस टाइपको बोले, अब झन् पहिला एकदमै एकदमै गाली गरिराख्ने, अब अहिले अब दिमाग नसा सुकेपछि अब बोले नबोले थाहा हुँदैन नि त, मनमा छुने गरी बोल्छ अनि आफूलाई भालै छैन, मुख फर्काउने हिँड्ने। अझ पनि काम गर्नुहुन्छ, अनि नगर्नु भन्यो नि खाली हात बस्नै नसक्ने क्या। पहिला ठेकदार हुनुहुन्थ्यो, काम गरिन्थ्यो, अहिले पनि जानुहुन्छ साइडतिर जानुहुन्छ, यस्तो भयो उस्तो भयो काम भएन भन्छ भन्छ, सुनाउँछन् आउँछन्, राम्रो छ। बाबाको चाहिँ अलिक त्यस्तो केही टेन्सन छैन। मम्मी चाहिँ अब आमा भनेको कुरै अब सानो कुराले टेन्सन चाहिँ बढाइहाल्नुहुन्छ, अनि त्यही टेन्सन लिनुहुन्छ। अनि त्यही कुराले चाहिँ अलिकति अब हस्पिटलले भर्ना गर्नुपर्छ भने डाक्टरले त राख भनेको थियो 3 दिन जति, मम्मी जानु पनि मान्नु भएन। अनि हामीले एक हप्ता जति सुगर हेरौँ होइन, खानेकुराहरू बारौँ, त्यसपछि एक हप्तापछि जाऊँ, त्यसपछि डाक्टरले के भन्छ त्यही गरौँ भन्ने कुराले गरेको छौँ। त्यही भएर मसँग टाइमै छैन अहिले भिडियो बनाउनलाई, अहिले बनाइ पनि रहेको छैन। अब आज पनि के हुन्छ थाहा छैन, अलि दिन चाहिँ ग्यापै बस्नुपर्छ।
के कुराले सबसे धेरै सताउँछ? बाबा मामुको कुराले सताउँछ कि आफ्नो?
आफ्नो भन्दा नि धेरै जस्तो यस्तो हो, अब फ्यामिलीहरू आनन्दले बसे त आफ्नो पनि मिलाउन सकिन्छ नि त। अब आमा बाबु केही भइहाल्यो भने त अब मनमा अलिक कहिलेकाहीँ फ्याट्ट सोचायो भने नि यदि केही भयो भने के गर्ने, त्यो मुखै कामेर आउँछ क्या मेरो त। अब जतिसुकै होइन, अब जे भए पनि नि होप कि अब खै राम्रै हुन्छ कि भनेर सोचेको छु। अब राम्रै हुन्छ कि, राम्रो हुन्छ, भर्खर त स्टार्टिङ भइरहेछ, अनि अब चाँडै इन्डमा नजाओस् भन्ने हुन्छ।
राम्रो हुन्छ, राम्रो हुन्छ नानी।
अब घर केही भइहाल्यो नि त म त सक्दिनँ जस्तो लाग्छ है अलिकति। अब म त अलि त्यस्तो त भइहाल्छ नि छोरीहरूलाई।
एक जमानामा मेरो एउटा साथी आएको थियो कि मेरो स्टुडियोमा होइन, नाम भन्दिनँ म है, को साथी नाम भन्दिनँ है होइन, एकजना साथी आएको थियो। अनि त्यसपछि मैले त्यो उसलाई भनेको थिएँ कि जतिखेर आए पनि हुन्छ मेरो घरमा, भात खाएर भात खानिदिन्छु भनेर होइन। साँच्चीकै एक दिन आयो कि होइन, साँच्चीकै मैले भात पकाएँ कि हुन्छ नि होइन। हेर कहिलेकाहीँ ट्रिकी हुन्छ नि जिन्दगी, थाहा नै हुन्न नि कतिखेर के हुन्छ भनेर, हो कि होइन भने त।
हो।
तर एउटा सबसे इम्पोर्टेन्ट कुरा चाहिँ आशा मार्नुहुन्न कि होइन त मुना, सबसे इम्पोर्टेन्ट कुरा त्यही हो नि त।
हो हो, होपमा नै त छ नि जिन्दगी सारा।
यो जिरोबाट स्टार्ट गर्ने भनेको चाहिँ सबसे गाह्रो कुरा हो कि, कहिले पनि थाहा हुन्न नि त कि यो लेभलसम्म पुग्न सक्छ भनेर, कि यहाँसम्म पुर्याउन सक्छ भनेर त कहिले थाहा नै हुन्न नि त नि होइन। सुरुमा स्टार्ट गर्दाखेरि त हामीलाई त, मलाई त I think 500 700 subscriber 1000 subscriber पुगे पनि हुन्थ्यो जस्तो लाग्छ कि होइन। तर कसले कल्पना गरे हुन्छ र 500,000 सब्सक्राइबर्स पुग्छ भनेर? 500,000 धेरै हो नि त्यो भने त।
मेरो चाहिँ यसमा चाहिँ लककै कुरा गरौँ, अब त्यही लक भएर त नि यति। अब मलाई त जिरोबाट स्टार्टिङै गर्नु परेन क्या, मेरो त यत्तिकै टुबी लाइभमा जान्थ्यो, त्यतिखेर मैले कमेन्ट गर्थेँ होइन, मलाई मोडरेटर राखेको थियो, म कमेन्ट गर्थेँ, त्यहाँनिर मिकासा रहेछ च्यानलमा, यत्तिकै मलाई सब्सक्राइबर बढ्यो नि त मेरो त, मैले केही मिहिनेतै गर्नु परेको थिएन। अनि भिडियो अब स्टार्टमा आएपछि, मकबाङको स्टार्टमा आएपछि चाहिँ धेरै मिहिनेत त गर्नुपर्छ, त्यो सोचे जस्तो त हुँदैन नि त। आमामा सेटअप मान्छेहरूलाई अब यस्तो हेर्ने बित्तिकै मिठो लाग्ने गरी एउटा सजावटी गर्नु पऱ्यो। अब गाह्रै छ सुरुमा त आफूलाई त्यो क्यामेरामा हेर्दै खानालाई पनि अलि लाज लाग्ने आफैलाई होइन, त्यस्तो टाइपको हुन्छ होइन दिदी।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.